नमस्ते, म कल्पेश कुँवर।
नमस्ते, म सन्तोष गौचन।
तपाईहरु हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी।
हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी।
महिला मदिरा तथा लागु औषध दुर्व्यसनी सम्बन्धी कार्यक्रम जुन तरिकाले यहाँ गर्नुभयो, यसको लागि यो आयोजक कमिटीलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने अब काठमाडौँ हुँदै दाङसम्म आफ्नो पुनर्स्थापना केन्द्रको स्थापना गरी टिकापुर एरियामा आएर यहाँ यो क्षेत्रका महिला दिदीबहिनीहरू जो महिला मादक पदार्थ तथा लागु दुर्व्यसनीसँग सम्बन्धित व्यक्तिहरू छन्, ती महिलाहरूलाई चाहिँ सहयोग गर्ने इच्छाका साथ यहाँ आइदिनु भएकोमा यस संस्थालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल प्रहरी इलाका प्रहरी कार्यालय टिकापुर सँग समन्वय गरी र यहाँ अवस्थित दुईटा पुनर्स्थापना केन्द्र छन्, त्यो दुईटा पुनर्स्थापना केन्द्रसँग पनि आबद्ध रही बाहिरबाट आएर महिला तथा बालबच्चाहरूसँग सम्बन्धित बिग्रिएका महिला तथा बालबालिकाहरूलाई सच्याउने हिसाबमा, उहाँलाई बाटो देखाउने हिसाबमा, उहाँलाई पुनर्स्थापित गर्ने हिसाबमा उहाँहरू यहाँ आउनुभएको छ। र अब यो आम नागरिक सबैलाई म के भन्न चाहन्छु भने वास्तवमा दिन प्रतिदिन अहिलेका युवा जनशक्ति, त्यसमा पनि महिला वर्गहरू पनि यो मदिरा तथा लागु औषध दुर्व्यसनीमा इन्भल्भ हुने क्रमहरू जारी रहेको हुँदा अब हामी आफ्नै परिवारबाट सुरु गरौँ, आमाबाबुबाट सुरु गरौँ, हामी सबै मिलेर यसको जरो उखेल्नेतिर लागौँ। र जुन तरिकाले यो लागु औषध मार्फत विभिन्न किसिमका घटनाहरू, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक घटनाहरू जुन घट्ने क्रम जारी छ, त्यो सबै अपराधहरूलाई नियन्त्रण तथा उन्मूलन गर्दै टिकापुर एरियालाई शान्ति सुरक्षा तथा अपराध मुक्त क्षेत्र घोषणा गरौँ भन्ने अभियानका साथ यहाँहरू सबैलाई स्वागत गर्दै यो अभियानमा सम्पूर्ण आम जनताहरूलाई अगाडि बढ्न हुन हार्दिक अनुरोध समेत गरेँ मैले। र विभिन्न किसिमका घटनाहरू घट्दै जाने क्रम बढ्दो मात्रामा भइरहेको छ र यो आपराधिक क्रियाकलाप घट्ने क्रममा सबभन्दा मेन जड भनेको नै लागु औषध देखिएको छ। अहिलेका कलिला युवा युवतीहरू लागु औषध तथा मदिरामा फस्दै जाने र त्यसको असरले गर्दा विभिन्न किसिमका घटनाहरूसँग इन्भल्भ हुने, लुटपाटदेखि लिएर डाँका डकैतीदेखि लिएर चोरीसँग सम्बन्धित केसहरूसँग मा इन्भल्भ हुनेदेखि लिएर मान्छे मार्ने, मर्न लगाउने, रेप केस जस्ता केसहरूमा आफूलाई इन्भल्भ हुने त्यस्ता घटनाहरूले समाज विकृत अवस्थामा भएको अवस्थामा सबै एक ठाउँमा बस्यो भने, यसको विरुद्धमा लड्यो भने यस संस्था, कानुन, प्रहरी, समुदाय, नागरिक समाज, राजनीतिक दल सबै एक ठाउँमा बसेर काम गर्यो भने पक्कै पनि यो अपराध र यो दुर्व्यसनी अन्त्य गर्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
आफ्नो भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि केशरी विष्ट रावलजीलाई हार्दिक अनुरोध गर्दछौँ।
वास्तवमा हाम्रो टिकापुर नगरपालिका भन्नुपर्दा अहिले नेपालकै लागु पदार्थ दुर्व्यसनीको हकमा कुरा गर्नुपर्दा एकदमै अगाडि नाम आएको छ। यो नाम अगाडि आउँदै गर्दा हामीलाई सबैलाई दुःख लाग्छ। हाम्रो ठाउँ वास्तवमा यो सीमा क्षेत्र पनि एकदमै नजिक भएको कारणले गर्दा यहाँ नजिकै इन्डिया, थोरै धेरै समय पनि नलाग्ने, एकैछिन गएर आइहाल्ने, यसरी यहाँ भन्सार पनि नभएको अवस्थाले गर्दा विगतमा यहाँ लागु पदार्थको ओसार पसारदेखि यहाँ युजरहरू पनि बढी भए। यो लागु पदार्थले गर्दा यो समाजमा यति ठुलो नकारात्मक कुराहरू अहिले बाहिर आइरहेका छन्। विगतमा धेरै घटनाहरू पनि भए, चोरी, डकैती, हत्या, हिंसा जस्ता कुराहरूले सुन्दा पनि हामीलाई हाम्रा हात खुट्टा काँप्छन्, हाम्रो मुटु पनि धकधक हुन्छ यस्ता कुरा सुन्दा। प्रत्येक आमा बुवा आज दुखी छन्, छोराछोरी स्कुल पठाएछन्, छोराहरू पढ्छन् कि पढ्दैनन्, लागु पदार्थ खाइरहेछन् कि फसिसकेका छन् कि भन्ने चिन्ता एकातिर छ भने बिग्रिसकेका छोराछोरीलाई कसरी सुधार गर्ने, उहाँलाई हामीले निःशुल्क सेवा दिन सक्ने यस्तो किसिमको यो दाङमा बेथिस्दा होमको स्थापना भएको रहेछ। यहाँ पुर्याउनलाई हामी सबैले सहयोग गर्नुपर्छ।
र यहाँले लाजै नमानिकन, अप्ठ्यारो नमानिकन, यो लुकाउने कुरा होइन, यो खुलेर आउनुपर्छ। हाम्रो कुसुम बहिनीले खुलेर लागिरहनु भएको छ। उहाँले कलिलो उमेरमा दुर्व्यसनीमा फस्नु भएको कुरा यहाँहरूले थाहा पाउनुभयो। यो कलिलो उमेरमा उहाँले आफूलाई बचाउन सफल हुनुभयो। सबैको सामनेमा, हाम्रो सामनेमा उहाँले खुलेर लाग्नुभएको छ। यसरी हामी पनि खुलेर लागौँ, यो लाज मान्नुपर्ने कुरै छैन। त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि हाम्रो बहिनी जस्तै कोही छन् भने यहाँले पनि उहाँहरूको भविष्यको लागि, उहाँहरूको परिवारको भविष्यको लागि र यो टिकापुरको भविष्यको लागि पनि सबैले साथ दिनुहोला भन्ने सबैलाई हार्दिक अनुरोध गर्दै म टिकापुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो यहाँ आएर हाम्रा सबै दिदीबहिनीहरूलाई यहाँले बोलाएर, हामीलाई पनि बोलाएर सबैलाई यो बेथिस्दा होम दाङमा पनि छ है महिलाको लागि हामीले यस्तो किसिमको सुधार केन्द्र हामीले खोलेका छौँ र हामीलाई 6 महिना टाइम दिनुहोस्, हामी सुधारेर देखाउँछु भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। सम्पूर्ण दिदीबहिनीहरू आइदिनु भयो। विशेष गरेर म दिदीबहिनीहरूलाई पनि धन्यवाद दिँदै र आयोजक टिमलाई पनि म टिकापुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै।
धन्यवाद उपमेयर साहब। यसै गरी उहाँले भन्नुभयो लागु पदार्थ दुर्व्यसन सम्बन्धी हामीले गर्ने हरेक कामहरूमा आफ्नो सहयोग रहनेछ भनेर एउटा प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। त्यसको लागि उपमेयर साहबलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन सीता दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आध्यात्मिक पथमा लम्कनुहोस्, किन आध्यात्मिक शक्ति बिना तपाईँ आज मान्छे यति अशक्त बनेको छ, मानसिक रूपले अशक्त, पहिलो कुरा मानसिक रूपले अशक्त छ, किनकि उसलाई शक्तिको आवश्यकता छ। मान्छे परिवर्तन हुन चाहन्छ तर परिवर्तन गर्ने शक्ति छैन, क्षमता छैन, आत्मामा शक्ति छैन, त्यसलाई कोही शक्तिको आवश्यकता छ। र त्यो शक्ति भनेको हामी जो पोइन्ट अफ लाइट परम पिता परमात्मा या ईश्वरद्वारा त्यो हामीलाई will power मिल्छ, त्यो शक्ति मिल्छ र आध्यात्मिक शक्ति मिल्यो भने उसको जीवन सशक्त हुन सक्छ र उसले त्यो शक्तिको महसुस गर्न थाल्यो भने ऊ आफूमा शक्तिको एउटा महसुस गर्दै जान्छ र ऊ कमजोरबाट सशक्त बन्छ र उसमा भएका नेगेटिभ र कमी कमजोरीहरू आफै मेट्दै जान्छन्। त्यो हो के आध्यात्मिकता। तर यहाँ आध्यात्मिकताको उल्टो अर्थ लगाइन्छ। यो समाज यस्तो छ, म टिकापुरकै समाजलाई भन्छु, यो समाज यस्तो छ, उसले चोर बनेको देख्न चाहन्छ, साधु बनेको देख्न चाहन्न, हैन। कोही आध्यात्मिक सङ्घ संस्थामा कोही गयो भने युवाहरू कोही गयो भने ए त्यो त साधु बन्नलाई, ल ठिक छ, तिम्रो छोरो चोर बनेको ठिक छ, साधु बनेको ठिक छ। उसलाई चोर राम्रो लाग्छ, साधुभन्दा त चोरै ठिक। त्यही कारणले त्यस्तो ठाउँमा जहाँ आध्यात्मिक प्रेरणाहरू मिल्छन् त्यस्तो ठाउँबाट आज आफ्नो सन्ततिहरूलाई वञ्चित गराइन्छ। यो ठाउँको यो उपलब्धि छ, मैले देखेको छु।
अनि मैले यो कार्यक्रम राख्नुको मेरो प्रमुख उद्देश्य के रहेको छ भने जति पनि टिकापुरमा महिलाहरूप्रति महिलाहरू जो लागु औषध र यो रक्सीबाट चाहिँ जति पनि दुर्व्यसनको लतमा लाग्नु भएको छ उहाँहरूको लागि चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट आर्थिक अवस्था एकदमै कमजोर भएको जसले चाहिँ उपचारमा आउन खोज्नु भएको छ तर पैसाको कारणले गर्दाखेरि घरको अवस्थाको कारणले गर्दाखेरि चाहिँ उपचारमा आउन नसक्ने ती व्यक्तिहरूको लागि चाहिँ खास मैले चाहिँ हजुरहरूको मार्फत चाहिँ उहाँहरूको के अरे उहाँहरूको चाहिँ यो म्यासेज जाओस् भनेर चाहिँ यो कार्यक्रम हामी गरेको हो होइन। अनि पैसाले गर्दाखेरि चाहिँ कसैको पनि उपचार नरोकियोस् भन्ने मान्यता राख्दछु म होइन। विगतको दिनमा म पनि एउटा पूर्व लागु पदार्थ प्रयोगकर्ता नै हो कि मैले पनि मेरो जिन्दगीको 16 वर्ष चाहिँ मैले लागु औषध खाएरै बिताएको व्यक्ति हो। यी कुराहरूले चाहिँ म धेरै पछाडिएँ कि सुरुवातमा, अब त्यो पछि बिस्तारै बुझ्दै जाँदाखेरि, तर पछि पुनर्स्थापित भइसकेपछि कुनै आइडिया थिएन कि जिन्दगीलाई अगाडि कसरी बढाउने भनेर। अनि भाग्यमानी ठान्दछु के अरे परिवार राम्रो हुनुहुन्थ्यो, राम्रो बुझिदिनु हुन्थ्यो, अनि उहाँहरूले चाहिँ मलाई एकदम सहयोग गर्नुभयो र अहिलेसम्म पनि धेरै सहयोग गर्नु भइरहेको छ है। म मेरो आमाप्रति चाहिँ एकदम कृतज्ञ छु कि। अनि दिदीले भनेको जस्तै हाम्रो कार्यक्रम 6 महिनाको छ, 6 महिनाको हुन्छ। 6 महिनामा चाहिँ हाम्रो 2 महिना चाहिँ शारीरिक अवस्थालाई चाहिँ मजबुत राम्रो बनाउनुतिर लाग्छौँ हामी, 2 महिना चाहिँ हामी उहाँहरूको चाहिँ मानसिक अवस्था ठिक बनाउनुतिर लाग्छौँ र त्यसपछि चाहिँ हामीले चाहिँ आध्यात्मिक जागरण सम्बन्धी लाग्छौँ कि। अनि आध्यात्मिक जागरण गर्नु भनेको यो होइन कि मन्दिरमा गएर पूजापाठ गर्नुपर्ने, के अरे भजन गाउनु पर्ने भन्ने त्यो मान्यता म पनि बोक्दिनँ कि। हामीले हाम्रो प्रोग्रामले सिकाउने पनि के हो भनेपछि पहिला आफूलाई माया गर्न सक्नु पर्यो कि। यो शरीर कुनै पनि लागु औषध खानको लागि, सुई घोच्नको लागि बनाएको शरीर होइन कि, त्यो शरीरले मागेको कुरा होइन खास। जबसम्म हामी आफूलाई माया गर्न सक्दैनौँ, अरूलाई हामीले निस्वार्थ रूपमा चाहिँ माया गर्न पनि सक्दैनौँ। अनि यी कुराहरूको के अरे जति पनि दुर्व्यसनमा लागेका महिला दिदीबहिनीहरू छन्, अनि यो कुराहरूलाई चाहिँ जागरण गराउनको लागि हामीले चाहिँ 6 महिनाको कम्प्लिट कोर्स राखेको छौँ कि। 6 वर्षको अन्तरालमा हामीले काठमाडौँबाट लगभग त्यस्तै 600 र 700को बिचमा चाहिँ महिलाहरूलाई चाहिँ उपचार दिएको थियौँ होइन। अनि विदेशतिरबाट आएका हाम्रा दिदीबहिनीहरू पनि थिए, नेपालीहरू उनीहरू पनि छन्। हामी अलमोस्ट नेपाल अधिराज्यको जति पनि लागु औषधबाट इफेक्टेड ठाउँहरू छ त्यहाँका सम्पूर्ण ठाउँहरूबाट चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले उपचार गरिसकेका छौँ र सबैजना पुनर्स्थापित भएको छ भनेर पनि भन्दिनँ म, होइन। केही पर्सेन्टेज भएको छन् तर धेरै राम्रो भएको छ कि। र हामी भ्रममा पर्नु भएन कि। मैले चाहिँ सुधार केन्द्रमा चाहिँ मेरो कुनै पनि के अरे दिदीबहिनी या आफ्नो छोरीहरूलाई चाहिँ उपचारमा राखेँ भने बेइज्जत हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यो मान्यता बोक्नु भएन कि, सबैले त्यो भ्रममा चाहिँ बस्नु भएन। हाम्रो कार्यक्रममा फेरि एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने सबै एनोनिमस राखिन्छ कि, गोपनीयता कायम राखिन्छ। हामीले कुनै पनि परिवारबाट कोही पनि महिलाहरू उपचारमा आएको छन् भने उहाँको विस्तृत विवरण कसैलाई पनि दिन चाहिँ दिइँदैन हामीले। अरू उपचारमा आएको मान्छेहरूलाई हामीले उसको अगाडि राख्दैनौँ कि, त्यो गोपनीयता त कायम राख्नु पऱ्यो नि त। भोलिको दिनमा त्यो महिलालाई केही हदसम्म हाम्रो समाजमा त गाह्रो पनि छ पुरुषको दाँजोमा, समान भन्छौँ तर व्यवहार समान छैन नि त। यो कुरा त घरमै लागु भइरहेको छ नि। छोरालाई पठाउँछौँ हामी, छोरीलाई पठाउँदैनौँ, बाहिर किन कुरा गर्न जानु पऱ्यो हामी? र सबैजनाप्रति एकदमै आभार प्रकट गर्दछु र यहाँ कुनै पनि त्यस्तो महिलाहरूप्रति लागु औषध मदिराको कुनै पनि समस्या भइदियो भने प्लिज हामीलाई सम्झिनुहोस्। 24 घन्टा हामीले सक्ने सहयोग पूर्ण रूपमा हुनेछ। फेरि पनि दोहोऱ्याउँछु, आर्थिक अवस्था कमजोर भएका दिदीबहिनीहरूको लागि चाहिँ मेरो संस्थामा चाहिँ 24 घन्टा ढोका खुल्ला छ है।